नमस्ते सबैजनालाई। म चाहिँ आज बिरामी भएको छु। त्यो अस्ति टोरन्टो घुम्न गएको थियौँ, हावा लागेको थियो लास्टै। अनि हुन त बिहानैदेखि घाँटी ख्याप्प भइरहेको थियो। अनि हिजो अलिअलि ज्वरो आउला आउला जस्तो भएको थियो, आज त थलै बनायो। अब भोलि काम छ, काममा कसरी जानु टेन्सन भइरहेछ। फेरि अर्कोलाई गर्दैन त भन्दाखेरि भन्न पनि मान्छे चाहिँ एकदम टाइट राखेको छ, भन्नै नमिल्ने। सबै स्टुडेन्ट्स छन्, एक दिन बढी पनि गर्न मिल्दैन, उनीहरूले आफै जानुपर्छ। भोलिको दिन सम्झेर म त रिङ्गटा चलिसक्यो। 4 बजे उठ्नुपर्छ। खाना बनाउँदै हुनुहुन्छ रमन बिचरा, पानी ल्याइदिनु भयो, पानी खाएँ। अनि त्यसपछि 12 बज्यो नि त, अनि खाना बनाउन ढिलो गर्नुभयो। अनि भोक लाग्यो होला तँलाई भनेर एक बोटुको तरकारी ल्याइदिनु भएछ, पनिरको तरकारी। कस्तो मिठो बनाउनु भएछ। काम गर्दै हुनुहुन्छ बाहिर धमाधम। फेरि मलाई चाहिँ बरु ज्वरो आएर 4 दिन सुताओस्, रुगा नलागोस्, रुगा नलागोस् है प्रभु भन्छु होइन। मलाई नै चाहिँ वर्षमा 7 चोटि रुगा लाग्छ। अस्ति पनि रुवायो जाडो सुरु हुने बेलामा, कस्तो गाह्रो बनायो। एक हप्ता 2 हप्तासम्म बिरामी भएँ, नोज ब्लिडिङ भयो, लास्टै गाह्रो बनायो, फेरि सुतायो। म त वाक्क लाग्छ। रुगा भनेपछि फेरि म पुसेको पुसे गर्नुपर्छ, अनि यो नाक सुन्निएर यत्रो हुन्छ पुसेको पुसे गरेर क्या धेरै। के गर्ने होला यार, मै बिरामी हुनुपर्ने। म त वाक्क लाग्छ बिरामी भएपछि। कस्तो एक्टिभ मान्छे हो नि त म, अनि यसरी सुतेर बसिराख्नु पर्दाखेरि चाहिँ के अरे
खाना खाना हो, खाना खाना
पकाइसक्नुभयो?
सकियो, छिटो
के पकाउनु भयो?
आउनु, छिटो आऊ अनि देखाऊ ल।
खाना रेडी भयो अरे। कस्तो गाह्रो हुन्छ मलाई फेरि भने नि। कस्तो जिउ काम छ क्या, थरथर थरथर भित्रैबाट काम छ, काम ज्वरो आए जस्तो हुन्छ। बेबे त्यसरी सिटी निकाल्नु हुँदैन, यसरी सिटी निकाल्दाखेरि बेबे सबै भात टाँसिन्छ कुकरमा।
लास्टमा गएर पेटमै टाँसिने हो, त्यो खुर्केर खाना भइहाल्छ नि।
यस्तो यस्तो छ दिमाग। त्यो यसो गर्नुपर्थ्यो क्या, यो कि कुकरको पिँधलाई चाहिँ
किकु किकु कु कु
पानीले भिजाइदियो भने टाँसिँदैन पनि, सिटी पनि जान्छ। त्यसरी उडायो हावा भने चाहिँ सबै उँधो टाँसिन्छ। के के बनाउनु भयो त?
के भ्लग बनाउनु लाग्यो कि? ए मैले बनाएको मटर पनिर, अनि मैले बनाएको चाहिँ कुरिलो र आलुको अचार।
हजुर, अनि यो बिचको कुरिलो
कुरिलो र आलुको अचार।
कहाँबाट आयो कुरिलो?
कुरिलो थियो हाम्रो घरमा,
ए कुरिलो म त ऊ सोचेछु दुधे, दुधे हौ त्यो अर्को हुन्छ नि, के अरे तपाईँहरू के भन्नुहुन्छ?
कोइरालो सम्झ्यो। ए हामी पिँडालो,
पिँडालु, पिँडालु होइन हौ, दुधेलाई हौ, दुधेलाई के पो भनिन्छ बिर्सेँ।
दुधेलाई दुधे पिँडालो भन्छौँ हामी।
ए अनि त्यसपछि खाना, अनि रस छैन त कसरी मुस्नु?
मुस्नु पर्दैन, टक्क धेरै छ नि त, धेरै हेर न, जति खाए पनि हालिसकेको, ऊ टिफिनमा हालिसकेको।
अनि तपाईँलाई भोलिलाई टिफिनलाई पनि होइन? ए हो र, अनि मलाई
तिमीलाई पनि रहन्छ, त्यही रहन्छ।
ल ल ल दाल पकाएकै भए पनि हुन्थ्यो। ठिकै छ त। कागती निचोर्नु भयो कुरिलोमा?
छैन निचोर्छु।
अलिकति कागती निचोर्नु। ल है रेडी भयो खाना। अब म चाहिँ रेडी, ए म चाहिँ खाना खान्छु अब, तातो तातो खाना अलिक निको हुन्छ कि।
आज चाहिँ यसो तिमीले छोइदिएनौ कि, नत्र छोइदिएको भए नि आज मैले मिठो पकाएँ भन्ने बहाना पाउँथ्यो, आखिर तिमीले छुनु पर्थ्यो। आज कम्ती नि ओछ्यानमा सुतिराखेको भएर चाहिँ आज मैले पकाएको मिठो छ भन्न पाइनँ। आज त्यो डाडु मात्रै छोइदिएको भए नि
होइन मैले अघि भनिसकेँ, ओछ्यानमा ल्याएर तरकारी दिनुभएको थियो, कस्तो मिठो रहेछ भनेर।
र
म त्यस्तो पापी दुष्ट अपराधी छुइनँ।
थियौ। आज अब बिरामी हुनाले गर्दाखेरि अलिक शक्ति पुगेन।
आइया टाउको पनि दुख्छ, जिउ पनि काम छ, के भएको? अचार त लास्टै मिठो बनाउनु भएछ हौ। अब त्यस्तो बास्ना त आउँदैन नाक टालिएर। के गरी बनाउनु भयो मलाई सिकाउनु त? के गरी बनाउनु भयो अचार क्या कुरिलो र आलुको।
के चाहिँ पहिला आलु उसिन्ने, आलु सँगसँगै कुरिलो पनि उसिन्ने, अनि
सिटी लाउनु भएको कुरिलो पनि।
त्यहाँपछि त्यसलाई झिकेर तास्ने आलु, अनि यसलाई निकाल्ने, अनि त्यो कुट्ने हुन्छ नि हाम्रो, त्यसमा क्याच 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 कुट्ने। अन्त त्यो कुट्नुभन्दा पहिला चाहिँ खोर्सानी, अनि त्यहाँपछि लसुन, त्यहाँपछि अदुवा अनि नुन हालेर मजाले कुट्ने, लेदो हुन्छ, त्यहाँदेखि लेदोमा चाहिँ हाल्ने हो क्या त्यो तासेको आलु र कुरिलो हाल्ने, अनि त्यसलाई मेस गर्ने, अनि फेरि कागती निचर्ने, अनि मेस गर्ने, अनि एकदम मिठो हुन्छ, बबाल बन्छ
कुरिलो र आलु कुरिलो बम्बाल। अचार त तर जेको पनि भन्छ है।
है, जे पनि बन्छ।
खानु खानु कन्टिन्यू। बेबे मैले पकाउँदा चाहिँ किन यस्तो मिठो हुँदैन?
के रे?
मैले पकाउँदा अब यति भन्थेँ होइन, उड्नुहुन्छ माथि आकाशमा पुग्नुहुन्छ। तपाईँले पकाएको यति मिठो छ, मैले पकाउँदा चाहिँ किन यस्तो मिठो हुँदैन?
यसको एन्सर त एकदमै सजिलो, जसलाई पनि आउने, जसले पनि भन्न सक्ने, बच्चाले पनि भनिदिन्छ यसको एन्सर।
हजुर मलाई
तिमीलाई पकाउन आउँदैन त्यही भएर नमिठो हुन्छ।
होइन, कति गर्दा पनि मिठो हुँदैन क्या।
प्लिज।
म मेरो पराणै त्याग्न खोज्छु त्यो पकाउँदाखेरि, जे पकाउँछु त्यो पकाउँदाखेरि त्यही पनि मिठो हुँदैन क्या।
हो, त्यही पराण त्याग्न मन लागेर चाहिँ मिठो नभएको, नत्र भए अहिले मिठो पकाउन जानेन भने चाहिँ आजकल इन्टरनेटमा टन्नै भिडियोजहरू हुन्छ, युट्युबमा जाने। जस्तै तिमीलाई के पकाउन मन छ, भिन्डी पकाउन मन छ कि काउली पकाउन मन छ कि भेन्डा पकाउन, हरेक चिज पकाउन जान्नको लागि चाहिँ त्यहाँ टिप्सहरू दिएको हुन्छ, पकाउने विधि दिएको हुन्छ, यो पछि यो हाल, यो पछि यो, हरेक चिजको रेसिपी छ इन्टरनेटमा। सो तिमीले अलिकति मिहिनेत गर्ने, अब आफूसँग मसला छैन भने त्यो मसला किनेर ल्याउने, स्टोरमा त पाउँछ नि त मसला, हरेक किसिमको मसलाहरू।
होइन, मैले त्यो पनि गर्दा मिठो हुँदैन क्या, त्यो गर्दा नि मिठो हुँदैन। म त्यसै गर्छु।
समस्या कहाँ छ भने घोप्टेमा छ। घोप्टे भनेको मोबाइल क्या, मोबाइल पक्रेर चाहिँ हामी घोप्टे हुन्छ नि त। यसरी यो घोप्टे भन्ने चिज चाहिँ त्यसले बिगारेको छ। अब यतातिर फ्राई भएर डढिसक्यो, ए खुइ खुइ खुइ, खास समस्या त्यहाँ छ बिनुजी, प्लिज सुधार्नुहोस् आफूलाई।
त्यो यस्तो हुन्छ, हप्तामा एकचोटि पकाउनु पर्दा यस्तो पनि होला, आफूले बनाइराख्दाखेरि वाक्क लागेको होला, अनि अर्काले पकाएर दिएको जस्तो पनि मिठो भएको होला क्या। त्यो मिठो चाहिँ होइन,
ए ए ए मलाई चाहिँ तिमीले पकाइराखेको चिजहरू मलाई चाहिँ मिठो लागिरहेको, तिमीलाई चाहिँ त्यस्तो नमिठो लागेको। त्यसो भए
होइन मिठो छ तर मिठो लागेको होला क्या, मिठो भएको भन्दा पनि अब बल्ल बल्ल आफूले किचनबाट फुर्सद पाएको, आफूले काम गर्नु नपरेको, अब पकाउँदा पकाउँदै त्यसको गन्ध आएर वाक्क आइसकेको हुन्छ क्या, अगाइसकेको हुन्छ मान्छे, त्यो हुनसक्छ।
यो बहानाबाज चाहिँ तिमीले कहाँबाट सिकेर आउँछ? यो ट्युसन क्लास छ कि दिउँसो दिउँसो कि के हो यो बहानाबाज? सिधै आफूलाई स्वीकार गरेर आत्मालोचना गर्न सक्नुपर्छ मान्छेले आफू माथि अगाडि बढ्नको लागि, थाहा छ? ठिक छ, म जान्दिनँ, बरु बुढो एक दिन मलाई दिनभरि के के कुराहरू पकाउन सिकाइदिनु, मसलाको कम्बिनेसन, नुनको कम्बिनेसन, कुन स्टेपमा त्यहाँपछि के हाल्ने, सबै कुरा एकचोटि सिकाइदिनु, त्यहाँपछि म मिठो त्यति आफू तल झुक्थेँ के हुन्छ?
सिकाइदिनु नि त।
ल हो, यसरी झुकेपछि मात्रै मान्छे अगाडि बढ्न सक्छ।
एकछिन एकछिन झुकेकै छुइनँ, सिकाइदिनु नि, सिकाइदिनु न बेबे, सिकाइदिनु न। खुसी हेर्नु न, आफू त बिर्सै मान्छे, भाँडा साँडा माझ्नु, म चाहिँ गएको,
अहिलेसम्म यस्तो उताउलो भएर बोलिरहेको थिएँ, उचक्का भएर।
मलाई त गाह्रो भइरहेछ।
ल ल ल, बाह्र गर्नु पर्दैन, मै गर्छु जाऊ।
राम्रोसँग माझ्नु है, त्यो भाँडामा जुठो नरहोस् नि अरू बेला जस्तो।
हुन्छ हजुर मालिक साहब, होस् होस्।
भाग्यमा नि हुनु।
पागल।
ल है, आज श्रीमतीले गर्ने काम जति सबै पास गरिदिएको छु मैले, अलि राम्रोसँग गर्नु।
यो बोल्दा बोल्दै अलिकति मनमा कता कता केही भएर आएन, अप्ठ्यारो महसुस भएन
मलाई त एकदम सजिलो भइरहेछ।
कि त भिडियो रेकर्ड गर्नुभन्दा अगाडि म चाहिँ जिस्किरहेको छु गाइज भनेर उतापट्टि फर्केर गरेर गर, तर झुट बोल्दै गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ मान।
हजुर, के झुट बोलेँ मैले?
सधैँभरि तिमीले खाना पकाउने हो, सरसफाइ काम सबै मैले गर्ने हो कि होइन?
यो चाहिँ हुनै सक्दैन, होइन।
ठिकै छ, अब राम्रै संस्कारमा, राम्रो सत्य बोल्ने संस्कारमा हुर्केको रहेछौ, बढेको रहेछौ, पढेको रहेछौ, त्यही सिकायो स्कुलमा पनि तिमीलाई, कलेजमा पनि त्यही सिक्यौ।
अनि सधैँ गर्ने मान्छेको ढङ्ग यस्तै हुन्छ त, यसरी नै बढाएर छन् त, मजाले मिलाई मिलाई सरक सरक पो बढाएर छन् त आउने भए।
के त्यो मिलाई मिलाई सरक सरक के अरे स्याट्ट स्याट्ट के बिगडायो भने यसरी नै हो के धेरै यहाँ मिलाइराख्नुपर्छ, तालमेल मिलाउनुपर्छ, मादल बजाएको हो र।
त्यही पनि त जाने जस्तो त गर्नु पर्यो नि त। हेर कति अप्ठ्यारो गरी त कुचो समाएको हेर न, राम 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 राम। फर्स्ट टाइम गरेको भन्ने कुरो चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ क्या।
फेरि फर्स्ट टाइम गरेको लगभग क्लिन छ, सब क्लिन छ।
छ क्लिन छ।
जोटी कही
कठैभरि के गर्नु हुँदैछ एक्लै
कठैभरि भन्न चाहिँ के आवश्यक थियो मलाई?
बिचरा? के गर्दै हुनुहुन्थ्यो? के हो त्यो त?
यो सबै प्लास्टिकमै छोडेको छ, बट्टा बट्टीमा यसो खाली कुन छ हेरेर गर्ने गर्नु।
खाली थिएन, कुनै पनि बट्टा खाली थिएन। तपाईँले टिमुर र अर्थोक मिसाउनु भयो क्या? त टिमुर होला।
टिमुर होइन, यो सुकमेल हो, के अरे मरिच।
होइन, खोइ खानु त के हो टिमुर
यो हो क्या मरिच?
मरिच र। अनि मेरो लागि पानी बसाइदिएको। मैले कति माया गरेँ कि खोइ।
मरिच पनि हालिदिन्छु एउटा।
यति माया गर्नुभयो भने त जहिले बिरामी हुन मन लाग्छ होला फेरि।
चुप, नक्कल झकल आउँदैन मलाई।
के के हाल्नुभएको पानीमा?
हाल्नै बाँकी छ
के हाल्नुभएको भन्नु न।
एउटा चाहिँ। मैले त्यहाँ पानी हालेँ, बेसार हालेँ, अनि अदुवा हालेँ, ल्वाङ सुकमेल हालेँ, मरिच हाल्न बाँकी छ।
त्यो त देखियो। ल ल ल, धन्यवाद धेरै धेरै। ल सब्सक्राइब मागिदिनु। आज धेरै थोक गर्न सकेन भिडियोको लागि। हामीले चाहिँ यो हप्ता एक्टिङ गर्ने हाल्ने भनेर सोचेका थियौँ। अब म बिरामी भइहालेँ। मलाई यसरी नै सेवा गर्नु, अनि त्यसपछि सब्सक्राइब मागिदिनु, लाइक कमेन्ट मागिदिनु, अनि म राख्छु, सुत्छु।
र प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो 1 मिलियनको यात्रामा हामी अगाडि बढिरहेका छौँ र दिनानुदिन जस्तै 1000 1500 1000 1500 चाहिँ बढी नै राखेको छ र यही रफ्तारले बढिराख्यो भने हामी अबको 5-6 महिनामा चाहिँ अवश्य पनि 1 मिलियनमा पुग्छौँ।
हजुर,
अब कति 1,70,000-75,000 कति बाँकी छ, अनि 8,50,000 पुगिसक्यो, 8,25,000 कति पुग्यो होला, हेरिदिनु होला कति कम पुगेको छ। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज।
ल ल ल भाइ, ल ल ल।